आज हामी बिहान प्रमुख जिल्ला अधिकारीज्यू अनि एसपी साहब, सडक डिभिजन चरीकोटका प्रमुखज्यू, इन्जिनियर साहब लगायतका सशस्त्रका साथीहरू सबै स्थानीय जनप्रतिनिधिहरूसहित हामी यो अरनिको राजमार्गको विगत 2 हप्ताभन्दा अगाडिदेखि अवरुद्ध सडकलाई खुल्ला गर्नको लागि के सम्भावना छ भनेर स्थलगत रूपमा अध्ययन गऱ्यौँ। स्थलगत रूपमा अध्ययन गर्ने क्रममा हामीले डाक्लाङको पहिरोमा यहाँ आएका छौँ। यो डाक्लाङको पहिरो अब हामीले यस अध्ययन गर्दाखेरि यस अगाडि मान्य सहरी विकास मन्त्रीज्यू समेत आउँदाखेरि एउटा विज्ञहरूको टोलीले आएपछि विज्ञहरूको टोलीले के कस्तो सुझाव दिन्छ, त्यो सुझावलाई कार्यान्वयन गर्ने गरी हामी यसलाई चाहिँ राजमार्ग खोल्नको लागि लाग्छौँ भन्ने उहाँले भन्नुभएको थियो। त्यही अनुसार विज्ञको टोलीले समेत प्रतिवेदन दिइसकेको अवस्था अहिले भएको हुनाले त्यही प्रतिवेदन अनुसारको यहाँ जमिन मुनि भएका पानीहरूलाई बाहिर निकालेर यो पहिरोलाई पहिला सुक्खा गर्ने र सुक्खा गरिसकेपछि यो पहिरोको हामीले यहाँले देख्नुभयो भने तल्लो लेयरमा हामीसँग आइरन आइबिमहरूको सानो सानो पाइपहरू छ, यसलाई चाहिँ हामी यहाँनिर गाड्छौँ। गाडिसकेपछि अब अहिले लोकल टेक्नोलोजी अनुसार केही बाँसहरू ल्याउँछौँ, बाँसहरू नै बाँडेर अनि बोल्डरहरू प्याकिङ गरेर त्यस पछाडि यसलाई नचलाइकन यसलाई चलायो भने अझै बग्न सक्ने सम्भावना रहेछ। त्यसले गर्दा बाहिरबाट टिपरबाट माटो ल्याएर यहाँ हाल्दै त्यो डिपोजिट गर्दै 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 गएर हामी जाने र पहिलो पटकमा हामी 10 मिटर 15 मिटर जति पहिलो ट्रायलको रूपमा अलिकति पार्टिसन गरेर बनाइहेर्छौँ, बग्छ कि बग्दैन। त्यो बग्यो भनेदेखि हामी त्यसलाई अझै सुक्खा गर्ने उपायहरू खोजी गर्छौँ र बगेन भनेदेखि यो पुरै रूपमा फिलिङ गरेर हामी यो बाटो क्रस गर्ने र फेरि माथिबाट आएको पानी र अरू डिस्टर्ब भएर फेरि त्यसलाई चाहिँ डिस्टर्ब नहोस्, त्यसलाई ओसिलो नहोस् भनेर यो पुरै एरियामा प्लास्टिक राख्नुपर्ने देखिएको रहेछ। एरिया ठुलै भए पनि अलिकति खर्च बढी लाग्छ, तर योभन्दा माथि ठुलो बस्ती छ, त्यो बस्तीलाई सुरक्षा गर्नु, नागरिकहरूको जीवधनको सुरक्षा गर्नु पनि राज्यको दायित्व भएको हुनाले त्यो दायित्व पनि हामीले सम्झेर र यो पुरै प्लास्टिक लाएर यहाँबाट थप क्षति नहुने यकिन गरेर हामी यो राजमार्गको सुचारू गर्नको लागि, पुनर्निर्माण गर्नको लागि अहिले अस्थायी रूपमा र अब यातायात सञ्चालन गर्ने अवस्था सिर्जना गर्नको लागि तत्काल अब हामी भोलिदेखि काम सुरुवात गर्दैछौँ। यसका अतिरिक्त योभन्दा माथि हाम्रो अलि ठुलो समस्या इकोको पहिरोमा छ। अरनिको राजमार्गको 113 नम्बरको चेनेज भन्छौँ हामी यसलाई। यो गत वर्ष पनि यही समस्या दोहोरिएको थियो। यो विगत 8-10 वर्षदेखिको नियमित रूपमा देखिएको समस्या हो। यो पहिलो पटक यस वर्ष मात्रै आएको होइन। र अब त्यो माथिलाई पनि खोल्नको लागि चाहिँ यो बाटो खोलेर गइसकेपछि त्यहाँ पनि जमिनभित्र भएको पानीहरूलाई विभिन्न टेक्नोलोजी प्रयोग गरेर त्यो पानीलाई बाहिर कटाउँछौँ र कटाइसकेपछि फेरि त्यहाँ पनि पुर्दै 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 गएर कन्टिन्यू गर्न सक्ने सम्भावना देखिएको छ। र हामी स्थानीयहरूसँग उहाँहरूको थप क्षति नहुने यकिन गर्दै अनि हामी नाका पनि सञ्चालन गर्नको लागि, राजमार्ग सुचारू गराउनको लागि चाहिँ हामी प्रयासरत छौँ। र अब यो हामी सबैको प्रयासले स्थानीय दाजुभाइ दिदीबहिनीहरू, स्थानीय जनप्रतिनिधिहरू र हाम्रो वडा अध्यक्षज्यू नै हुनुहुन्छ यहाँको, माथि नै वडा अध्यक्षज्यूसँग हाम्रो सम्पर्क हुन सकेन, तब सबै साथीहरूको हाम्रो थप क्षति नहोस्, त्यो नभएको अवस्थामा नाकाहरू सञ्चालन गर्नको लागि हामी अवरोधक होइनौँ, हामी सहयोगी नै हौँ भन्नुभएको छ। एक लेभलको हाम्रो सहमति पनि जुटेको छ। र अरू चाहिँ हामी काम गर्ने चरणमा जे जस्ता समस्याहरू आउँछन् त्यतिखेरै उहाँहरूसँग छलफल गरेर उहाँहरूलाई चित्त नदुखाइकन उहाँहरूको थप क्षति नहुने यकिन गरेर हामी अगाडि बढ्छौँ। र यसर्थ अब हामी सकेसम्म छिटोभन्दा छिटो अरनिको राजमार्गलाई पुनः सञ्चालन गर्नको लागि, सुचारू गर्नको लागि हामी जिल्लाका सम्पूर्ण टिमहरू र सरकारले पनि यही भनेको छ कि जनताहरूको थप क्षति नहुने यकिन गरेर राजमार्गलाई प्राथमिकताका साथ सञ्चालन गर्नलाई काम सुरुवात गर्नु भनेको हुनाले हामी अहोरात्र खटिएका छौँ। अब यो छिट्टै सुचारू हुन्छ।